आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। नमस्कार। तपाईको सुख शान्ति र प्रगति माता दुर्गा भवानीले तपाईलाई सदैव शुभ आशिष दिइरहन्। यही शुभेच्छासँगै नयाँ शीर्षकको नयाँ भिडियो लिएर आइपुगेको छु। यी 5 महिलाले नवरात्रीको पूजा बिर्सेर पनि नगर्नुहोला। चाहे जेसुकै होस्, चाहे जस्तो सुकै परिस्थिति होस्, बिर्सेर पनि यस्ता 5 प्रकारका महिलाले नवरात्रको यो नवरात्रभर नवदुर्गाको व्रत पूजा आराधना नगर्नुहोला। दुर्गा माता जति पूजा गरे पनि यस्ता महिलासँग, यस्ता स्त्रीसँग कहिल्यै पनि खुसी हुनुहुँदैन। यस कारणले आउनुहोस्, तपाईँ पनि जान्नुहोस्, कतै तपाईँ ती 5 महिलाको पंक्तिमा त पर्नुहुन्न, कतै त्यही 5 महिलाको पंक्तिभित्र तपाईँकै घर परिवारको सदस्य पर्नु त हुन्न। जान्न जरुरी छ। यो नवरात्रको अवधिमा यी कुरा तपाईँले थाहा पाउन जरुरी छ भन्ने मानेमा आज मैले यो भिडियो तयार पारेको छु। नवरात्र, नवरात्रि, बडा दशैं जे भने पनि हामी हिन्दूहरूको एकदमै विशेष पर्व हो यो। यो पर्व संसारभरिका हिन्दू धर्मावलम्बीहरूले विशेष पर्वका रूपमा धुमधामका साथ मनाउने गरिन्छ। यो अवसरमा तपाईलाई पनि धेरै धेरै खुसी सुख व्यक्त गर्न चाहन्छु। नवरात्रि भनेको संस्कृत शब्द हो जसको अर्थ हुन्छ नौरात। यी नौरात र दशौं दिनको दिन शक्ति देवीको नवौं रूपको पूजा गर्ने गरिन्छ। तपाईलाई पनि थाहा छँदैछ यी कुराहरू। नवरात्रि एकदमै महत्त्वपूर्ण चाड हो जसलाई नेपालमा मात्र होइन संसारभरिका हिन्दू धर्मावलम्बीहरूले यो पर्वलाई धुमधामका साथ मनाउने गर्छन्। यो अवसर यो वर्ष हामीले प्राप्त गरेका छौँ। फेरि पनि के थाहा अर्को वर्ष हामीलाई त्यो अवसर मिल्ला नमिल्ला। संसारभरि एउटा मानव अस्तित्वको लडाइँ चलिरहेको छ। यो लडाइँमा हामीले विजय प्राप्त गरौँला नगरौँला, तर यो वर्ष चाहिँ हामी धुमधामका साथ मनाउनुपर्छ। अनावश्यक तडक भडकका साथ होइन कि आफ्नो हैसियत र गच्छे अनुसार दुर्गा भवानीको, माता दुर्गाको पूजा आराधना गरेर धुमधामका साथ मनाउनुपर्छ। केही यस्ता महिलाहरू छन् जुन महिलाले नवरात्रीको व्रत नराखेकै राम्रो हो त। यी महिलाले बिर्सेर पनि व्रत नराख्नुहोला नवरात्रीको अवधिभर। धर्मशास्त्रको मान्यता अनुसार आज हामीले जुन महिलाको बारेमा कुरा गर्दैछौँ ती महिलालाई नवरात्रीको व्रतबाट सधैँ टाढा बस्नुपर्छ भनिएको छ। तर नत्र दुर्गा माता तपाईसँग सधैँ क्रोधित हुने सम्भावना बढिरहन्छ। त्यसैले तपाईँले यो कुरालाई अटेर गर्नुभयो, वास्ता गर्नु भएन भने तपाईँलाई जुनसुकै बेला पनि जुनै प्रकारको सङ्कट पनि आइपर्न सक्छ। त्यसैले जान्न जरुरी छ। हेर्नुहोला भिडियो अन्तसम्म, अर्धज्ञान विषमान हुन्छ। लागौँ विषयवस्तुको गहिराईतर्फ। कुन कुन 5 महिला हुन् त जसले नवरात्रीको व्रत बस्नु हुँदैन? नम्बर 1, डिभोर्सी महिला। डिभोर्सी महिला शास्त्रका अनुसार डिभोर्स गरेका महिला वा पुरुषले नवरात्रीको व्रत बिर्सेर पनि नराख्नुहोला। विशेष गरी महिला र सँगसँगै पुरुषले पनि जसले डिभोर्स गरेर बस्नुभएको छ, यस्ता महिलाले, यस्ता पुरुषले माता दुर्गाको पूजा गर्नाले माता कहिल्यै पनि खुसी हुनुहुन्न भनेर शास्त्रमा भनेको छ। म यसलाई स्पष्ट अझ तपाईँलाई के पार्न चाहन्छु भने विवाह भनेको दुई मुटुको सङ्गम हो, दुई दिलको बन्धन हो, जसको बन्धनको अर्थ आजीवन सँगै रहनु भन्ने हुन्छ, हैन? र यो बन्धन टुटाउनका लागि गाँसिएको होइन। त्यसैले माता दुर्गाले टुटिसकेको जोडीको पूजा कहिल्यै पनि स्वीकार गर्नु हुँदैन भनेको छ। त्यसैले डिभोर्सी महिला पुरुषले यो दुर्गा माताको पूजा आराधना नगर्नुहोला, शुभ मानिँदैन। त्यसैले माता दुर्गा तबसम्म प्रसन्न हुनुहुन्छ जब तपाईँ पति पत्नी बीच सुमधुर सम्बन्धमा हुनुहुन्छ। अझ खास गरी पति पत्नीले नै व्रत राख्दा एकदमै राम्रो हुने गर्छ। त्यसैले महिला र पुरुषको कुरा गरेँ। खास गरी मैले सुरुमा किन भने विशेष गरी महिलाहरू व्रत बस्ने भएको कारणले गर्दाखेरि महिलाहरूको कुरा मात्रै अगाडि आएको हो, तर महिला र पुरुष दुवैको यहाँनिर भूमिका रहने गर्छ। र महिला र पुरुष, पति र पत्नी मिलेर व्रत राख्दा नै एकदमै शुभ हुने र छिटो दुर्गा माता प्रसन्न रहने शास्त्रीय मान्यता रहेको छ। त्यसैले दुवै मिलेर पूजापाठ गर्न जरुरी हुन्छ। तर डिभोर्सी महिला पुरुष जसले श्रीमान छोडेर बस्नुभएको छ, जसले श्रीमती छोडेर बस्नुभएको छ, उहाँले पूजा नगरेकै राम्रो। नम्बर 2, वेश्या। शास्त्र अनुसार जुन महिलाले आफ्नो जीविकोपार्जनका लागि आफ्नो शरीर बेचेर है, आफ्नो गोप्य अङ्गलाई बेचेर आफ्नो वेश्या पेसामा लाग्नु भएको छ है, यस्ता महिलाले नवदुर्गाको पूजा व्रत बिर्सेर पनि नगर्नुहोला भनेर शास्त्रमा भनेको छ। शरीरको पवित्रता जब कुनै पनि व्यक्तिमा व्यक्ति व्यक्तिमा भएर खत्तम हुन जान्छ, त्यो महिला वा पुरुष नभएर त्यसलाई धर्मशास्त्रमा पापीको दर्जा दिएको छ है। यस्ता व्यक्तिले गरेको पूजा कहिल्यै पनि सफल हुँदैन, यो व्रत बिर्सेर पनि नराख्नु भनेको छ है। जसले आफ्नो शरीरलाई व्यवसायका रूपमा प्रयोग गर्छ, जसले आफ्नो गोप्य अङ्गलाई व्यवसायका रूपमा प्रयोग गर्छ, त्यस्ता व्यक्तिले जसले आफ्नो श्रीमानभन्दा अन्य व्यक्तिसँग सम्बन्ध राख्छ, जसले आफ्नो श्रीमतीभन्दा अन्य व्यक्तिसँग सम्बन्ध राख्छ, जसले यौन व्यवसायका रूपमा आफूलाई प्रयोग गर्छ, त्यस्ता व्यक्तिले पनि माता दुर्गाको पूजा आराधना नगरेकै राम्रो भनेर शास्त्रमा भनेको छ। नम्बर 3, घातक बिरामीले। यदि तपाईँ कुनै दीर्घरोग वा घातक बिरामीको शिकार हुनुहुन्छ, तपाईलाई कुनै डरलाग्दो अथवा दीर्घरोग लागेको छ भने नवरात्रीको व्रत बिर्सेर पनि नराख्नुहोला। जस्तो सुगरको बिरामी, मुटुको बिरामी, शरीर कमजोरी हुनु, हैन, चक्कर आउने बिरामी, high blood pressure, low blood pressure भएका व्यक्तिले माता दुर्गाको पूजा आराधना नगर्नुहोला, व्रत नबस्नुहोला। खास गरी पूजा गर्न त पाइयो हैन, तर व्रत उपवास बस्न चाहिँ भएन। राखे पनि तपाईलाई व्रतको फल मिल्नेवाला छैन, सावधान रहनुहोला। तपाईलाई झन् नराम्रो हुन्छ, शारीरिक रूपमा तपाईलाई कमजोरी र अर्को खालको समस्या आउन सक्छ, तपाईलाई व्रत नबस्नुहोला है। अब अर्को नम्बर, देखाउनका लागि मात्र व्रत गर्ने व्यक्तिहरू। यदि तपाईँ कसैलाई धार्मिक छ भने देखाउन मात्र व्रत बस्नुहुन्छ भने शास्त्रका अनुसार यसलाई घोर पाप भनेर भनेको छ। यसो गर्नाले तपाईले भगवानको मजाक उडाउने होइन कि पापको भागीदार तपाईँ स्वयं हुनुहुन्छ, तपाईँ आफै हुनुहुन्छ। माता दुर्गा यस्ता व्यक्तिसँग कहिल्यै पनि प्रसन्न हुनुहुन्न, तर यस्ता व्यक्तिलाई बर्बाद चाहिँ अवश्य गरिदिनुहुन्छ। त्यसैले यो आफूमा बर्बादी भित्र्याउने काम तपाईले कहिल्यै पनि नगर्नुहोस्। देवता ईश्वर ती व्यक्तिसँग मात्र खुसी हुनुहुन्छ जुन व्यक्तिले मनबाट नै देवी देवतालाई पुकार गर्ने गर्छन्, मनबाट नै भक्ति भाव देखाउने गर्छन्, त्यस्ता व्यक्तिलाई सदैव शुभाशिष प्राप्त हुने गर्छ। नम्बर 5, झगडालु र रिसाहा महिला। धर्मशास्त्रमा बार बार गाली गर्ने, रिसाउने, झगडा गरिरहने स्त्रीले माता दुर्गाको व्रत नगर्दै राम्रो होला अथवा गर्दै नगर्नु होला भनेर भनेको छ। यदि व्रत गर्न, पूजापाठ गर्न मन छ भने यी बानी छोडेर मात्रै गर्नुहोस् तपाईँले है। यी बानीलाई त्यागेर मात्रै व्रत आरम्भ गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। यदि दुर्गा मातालाई तपाईँले खुसी पार्नु छ भने आफ्नो मुखबाट जहिले पनि मिठो वचन बोल्नुहोला। जो कोहीलाई है, घर परिवार, छर छिमेक, वर पर, जो कोहीसँग पनि तपाईँले बोल्ने व्यवहार तपाईँको मितव्ययिता हुनु पर्यो, मधुर वचन हुनु पर्यो, रुखो वचन बोल्न भएन है। एकदमै चिच्याएर रुखो स्वरले च्याठिएर हैन रुखो बोल्नाले माता सरस्वतीको अपमान भएको मानिन्छ। त्यसैले तपाईँ पापको भागीदार बन्नुहुन्छ। त्यसैले यो गल्ती पनि तपाईँबाट नहोस्। यति हो आजको। यी 5 प्रकारका महिलाले न माता दुर्गाको व्रत नगरेकै राम्रो भनेर शास्त्रमा भनेको छ। यो सन्दर्भ सामग्री मैले तपाईँलाई बताएँ। तपाईँले यो भिडियो हेरिसकेपछि कुन रूपमा लिनुभयो, तपाईँलाई के महसुस भयो, तपाईँले त्यो कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। धेरै धेरै धन्यवाद यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो। नवरात्रिभर, यो नवरात्रको अवधिभर पूर्ण निष्ठाका साथ, पूर्ण वफादारिताका साथ दुर्गा भवानीको, माता दुर्गाको पूजा आराधना गर्नुहोस् र तपाईँले माता दुर्गाबाट शुभाशिष लिनुहोस् र तपाईँको जीवनमा केही नयाँ होस्। आजसम्म नबनेका कामहरू, अपुरा कामहरूबाट तपाईँलाई पूर्ण लाभ मिलोस्। तपाईँका जीवनमा कुनै पनि बाधा र अडचनहरू नआउन्। शुभ विजयादशमी, बडा दशैं 2077 सालको यो अवसर पारेर यो नवरात्रको तपाईँलाई मुरी मुरी शुभकामनाका शब्द थुङ्गाहरू तपाईँको पोल्टामा अर्पण गर्न चाहन्छु। तपाईँको जीवन जमरामय बन्न सकोस्। दुर्गा भवानीले तपाईँलाई सधैँभरि कल्याण गरून्। यही शुभेच्छा प्रकट गर्दै नयाँ शीर्षकको अर्को भिडियोमा तपाईँसँग फेरि जोडिन आउने बाचा गर्दै अहिले भने मेरो च्यानललाई सब्सक्राइब गर्न र नजिकै रहेको घन्टी दबाउन अनुरोध गर्दै अर्को भिडियोमा भेट्ने बाचासहित छुट्ने अनुमति माग्छु। तपाईँ सबैको जय होस्। सर्वे भवन्तु सुखिनः। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।